कम्तै छ तेरी सुहानी। खाना तीन मानाले हुन्न, दिनभरि सुत्छे रातभरि सुत्छे, लौलाई देखो पेट दुखो भन्छ। तेरी सुहानीको त बेहोरा ठिक होइन के, तेरी सुहानी कम्तै कि छ। मै बुढी मान्छेले दिउन्न जात, मै बुढी मान्छेले गरिदिन्छु।
कस्तो हो त नि?
ओहो जाम्ला का हस्पिटल पनि जाम्ला, पहिले यो लामाको विधि त गरौँ का, यसो सन्चो भइहाल्छ कि।
त्यसले चाहिँ एउटा बासेको भाले एक बर्ने पाठो माई छ बाबु, त्यति नदिकन त्यसले छोड्नेवाले छैन। त्यति पुऱ्याउनु भयो भने मैले त्यो बौसीलाई ठिक पार्न सक्छु बाबु।
लौ बौसी नि भाग ल ल, यो धधा उठाएर नि भएन क्या। लौ त लौ ल ल ल बौसी यसो सब जान्छन् कि यसो। ल ल खटा खटा निक्लन्छ बौसीको सब यो सोलाबा। कस्तो भयो अहिले?
के भयो? मर्ने बेला भयो क्या?
तेरो सोलाबा निक्लुस्।
अब मर्ने बेला भयो के हो?
मलाई सरो क्या हो?
मर्ने बेला भयो उता जा।
भाग बोक्छु नि कहाँ कहाँ अब अलिक कम हुन्छ क्या एकछिनमा। मेरा बाबा नि
मारेको बरु घाँटीमा चटेर कुन हो त कुत्ताले मार्ला, पत्थर आगो ल्याएर पोल्न खोज्छ।
निस्किन लाग्छ नाति, मलाई डस्नु लाएर चाहिँ क्या सन्चो हुन्छ क्या नाति। के भयो? ओहो ठिक हुन्छ अब, ठिक अब चाहिँ ठिक हुन्छ है।
बौला हौ र।
सुती मान्छे जरक्कै उठ्ने बनायो त अब हुन्छ।
यस्तै अबुझका कारणले धेरैजना जीवन गुमाएछन्। मान्छेलाई के रोग लाहा थाहा छैन, हस्पिटलमा हिँडाला न। तिमीले दया माया छ भने हस्पिटलमा हिँडाला।
ओहो यहीँ सन्चो हुन्छ क्या, यहीँ सन्चो हुन्छ।
रुढीबारी उता को हेराउन गएछन्, उता के भनेछन्, खुर्सानी ल्याएर डढाले मान्छेको धन्न, तिमीले खुर्सानी ल्याएर डढाल्दा धन्न मेरो धपक धपक सास सुनो, धन्न परान गएर धन्न परान फाल्दैनौ।
हुन्न हुन्न यसैले सन्चो हुन्छ, धेरैले सन्चो भएछ। यही खुर्सानी पोलेर, यही खुर्सानी पोलेर कतिलाई ठिक भएछ।
खुर्सानी परेर ठिक हुन्छ, धन्न परान गएर मेरो मार्न खोजेछौ।
विचार गरौँ, एक दुई दिन भएन भने त्यो नि गरौँला।
यस्तो रुढीबारी सोच राखेर मान्छेको ज्यान जान्न ठिक हुन्छ नि।
अरूलाई ठिक भएछ क्या कोही कोहीलाई त त्यही होला भनेर गरेको त हो के अरे नि। त्यस्तो गऱ्यो भने भाग्छन् अरे क्या बौसी निक्लान्छन् अरे, ठ्याक्कै हुन्छ अरे।
धन्न परान गएन।
भैँसीले दुध दिएन भने त्यो लामाले त्यस्तै खुर्सानी फुकिदिन्छ अरे क्या, त्यहाँ दुध दिन्छन् अरे। अब निको निको हुन्छ कि के थाहा। अब आज विचार गरौँ न त,
विचार गर्छौ भने यस्तै डर मार बरु।
विचार गरौँ। केलाई मार्दा मार्ने त मैले घुचाडिदिन्थेँ कि।
तिमीलाई साँच्चै मेरो माया छ भने हिँड हस्पिटलमा लिएर हिँड चेक गराउन, होइन भने म एक्लै भए पनि जान्छु।
ए जाम्ला क्या जाम्ला, यो विधि त सक्न पऱ्यो कि।
खुर्सानी पोलेछन्, घरि के गरेछन्,
यो विधि हो कालो बोको के अरे भनेछ, कुखुरो भनेछ, यो विधि गरौँ न भए जाम्ला। कस्तो आत्ति के हो क्या।
यो सबै लामाले खाने काम हो। लोभीहरूले कसरी खान पाइन्छ भनेर गरेका हुन् यो सबै कुरो। कालो बाठो पनि चाहिन्न, केही पनि चाहिन्न, खुरुखुरु हिँड, भोलि नै हिँड, जाने भए भोलि नै हिँड, नत्र म एक्लै भए पनि जान्छु।
म पनि जान्छु क्या पर्खी, तर यहाँ विधि गरौँ भनेर पो हो त म त। टाढा त्यत्रो
गर्छौ विधि। खुर्सानी ल्याएर मान्छेको नाखा ल्याएर धुवा लगाइदिएपछि मान्छे अतासिएर मर्दैन।
त्यति टाढा बजार आँकिन जाने हो र यहीँ भयो भने भनेर हो।
बजार हुन्छ तिमीलाई खुर्सानी डढालेर मान्छेको रोग निको हुन्छ। के रोगले मान्छेलाई सन्चो छैन, खुर्सानी डढालेर टक्कै हुन्छ हो नि त।
कतिलाई भयो ह त्यहाँ साइली बजाइले नि भन्थिन् क्या, साइली बजाइले नि कतिजनालाई राम्रो भएको छ अरे क्या।
पाठो काटेर सन्चो हुन्छ, अर्का ज्यान ल्याएर सन्चो हुन्छ। यस्तै यस्तै गर्दै हिँड, त्यहाँबाट पुलिसले समातेर लान्छ रुढीबारी अँगालेको भएर।
केलाई रिसाइछौ त नि फेरि क्या, नरिसाउ त।
उता जाऊ, काउरो नपार।
ओहो के गर्ने यस्तोले नि उपचार कसरी गर्ने
जुम्रा छैन होला, त्यसै हेरिदिनु भन्नुहुन्छ।
कति चिलाएर भाउजू
चाया परेर नि हुनसक्छ क्या, जुम्रा जस्तै खरखराउँछ क्या। चाया पऱ्यो भने नि जुम्रा जस्तै खरखराउँछ, छैन होला जुम्रा, त्यसै हेरिदिनु हेरिदिनु भन्नुहुन्छ।
भेटाउनुहुन्छ हेर्नुहोस् त। लास्टै चिलायो।
अब घाँस छैन, केही छैन।
बहिनी
हजुर दाइ,
एउटा कुरा थाहा पाऊ,
के हो र दाइ, मैले त थाहा पाइएन त।
तिम्रो बुढाको आमाका
के गइछ कि हो?
त्यो गाउँको जग्गाका त्यही ज्वाइँ बानीलाई दिएर तराईतिर गइ अरे।
ए तराईतिर पो गइछ, मैले त माथि गइछ कि भनेको त। ए तराई पो गइछ।
अनि घरमा कान्छा एक्लै छन् अरे?
एक्लै त होला नि, बल्ल चाल पाउँछ अब त्यसले।
आमा कुरा सुनेर बुढी कुटिराख्दो के रे, अब बल्ल चेत पाउँछ। बुढी कुटेर यता लखाटो, आमा नि तराईतिर बल्ल स्वाद पाउँछ, अब बल्ल होसमा आउँछ।
जता जाने नि जाओस्, जेसुकै गरोस्, हामीलाई के मतलब। त्यही पनि मैले सुनेको थिएँ र त्यहाँ काममा जाँदाखेरि सुनेको थिएँ र बहिनीलाई यसो सुनाएको। टेन्सन नगर, हामी छौँ नि। तिमी बहिनी होइन के, अब भाइ हो भाइ, हामी औँसा काटेर राख्छौँ। त्यो बुढालाई छोड्न पऱ्यो भनेर टेन्सन नगर बिल्कुल।
साह्रै राम्रो मिठो बनाउनु रहेछ तपाईँ। पहिला नि बनाउनुहुन्थ्यो कोदा पिठो?
हजुर।
ए मिठो बनाउनु हो। अनि फेरि कोदा पिठो र टिमुर हुन्छ नि, टिमुरको छोप अनि अझ गोरस भए कति मिठो हुन्छ।
हजुर। भान्जा, मैले पिर नमानम एउटा कुरो गर्दा झैँ भयो त।
हजुर के कुरो र अलख क्या किन रिसाउने र पिराउने पिर मान्ने कुरै हुन्न नि, भन्नु न।
हजुर एक्लै हुनुभयो भनेर म आएँ, भान्जी नआउने, अब कहिले आउनु नभन्ने, हजुरको मनमा के छ कस्तो छ होइन।
होइन भान्जी त अब लिउन गएको के रे,
टुन माम्ने भएपछि एउटा विचार गरौँ कि भन्ने मनमा छ।
होइन लिउन त गएको मामा, अब लिउन गएको अब उसका दाइले भाउजूले पिटेर लखाटे, त्यसले पनि घुचाटेर मेरो आश नगर्नु भनेर लखटिक्यो लखाट्नलाई त।
हजुर
तर अब के त नि, अब कर्म लेखेको अब के के छ भोग्दै जानु पर्ला।
त्यही सोध्छु भनेर भान्जा। अब फेरि म पनि परिवारको मान्छे यहाँ बसेर नि बसिराखेर नि भएन, घर नि जानु पऱ्यो, हेर्नु पऱ्यो।
पऱ्यो पऱ्यो मामा, पऱ्यो पर्न त
अनि त्यही भएर हजुर पनि यहाँ एक्लै, अनि त्यही भएर सोधेको हो।
अब के त मामा, अब एक्लै भए पनि आफ्नो घरमा बस्नु पऱ्यो कि कहाँ जाऊँ त नि, सबैले छोडे। कर्मले अब एक्लै बस्नु रहेछ।
चाँडै चाँडै मलाई खबर दिए, कतै इष्टमित्र छामुला सोरसुद्धी बुद्धि झिकुला भनेर।
के भन्नु खोज्नु र बुझिनँ है मैले त।
एकास पकाएर खान दिने त चाहियो के अरे, भान्जी आउँदै नआए त चाहियो त के।
अर्को बिहा गर्ने भन्नुको भर्खरै त्यस्तो गर्ने हो भने त हतकडी लाएर लालान् कि नै हुन्छु।
त्यो त हामीले मिलाउँदा के अरे
कसरी मिलाउने हो त?
मिलाउँला नि। हजुरको मन सही हुन पर्यो। कसरी जिन्दगीमा तेरो मेरो साइनो छैन र कसरी मिल्काए कसरी पिटे त हजुरले।
त्यो त
तिनी माइत बसेर यहाँ हजुरलाई एक्लै एक्लै त भएन नि। के आउन पर्यो,
अर्को बिहा त
के आउन पर्यो
कान्छीलाई मैले त्यसरी झ्याप्प धोका दिन त अलिक सकिन्न क्या मामा।
हो के आउन पर्यो, नभए एउटा बुद्धि झिकिहाल्न पर्यो।
अब आउन त अब त्यसरी गएको पनि अब भनिहालेँ, अब पिटेर लखाटे मेरो बाटो नहेर्ने भनिदियो भन्न त
त्यो अझै नि एकपटक म जाम र पुगौँ र।
हो मामा। तिनीहरूको कुरै बुझ्दैनन्, बेकारमा मलाई पिटेर लखाटेका अब यो त बुढो भएको मान्छेलाई फेरि प्याक्क हान्लान् भन्लान्, मनमा लाउला ज्यानमा लाउला होइन। माग्न जान परेन, आएछन् भने दुई चार दिन अब अझै कुरौँ, तर झ्याप्प बिहा पनि नगरिहालौँ, अप्ठ्यारो पर्ने काम पनि नगरौँ भन्ने सोचाएको छु। भएन भने मामालाई म भन्छु नि त है,
ल ल सल्लाह त गर्नु।
विचार गरेर गर्न पर्यो। पहिलो बिहा होइन गतिलो भएन भन्दैमा फेरि दोस्रो बिहा झ्याप्पै गर्दाखेरि झन् बिग्रिएला होइन र।
हो।
त्यही भएर गर्नै परेछ भने म मामालाई भन्छु अनि गरौँला।
खै यो मान्छेले कुरै बुझ्दैन। चेक गर्न पाए गर्भ छ भन्ने थाहा पाउँथ्यो।
2 महिना यताउता गरेर 9 महिनामै पाएँ भने नि 7 महिना जन्म भनेपछि कुरो मिल्थ्यो गाँठे होइन। अब त यस्तो तरिकाले भएन। आया आयो आया आया आनी बाबा मरे। आयो आयो आया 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 आया
बाटु के भयो तिमीलाई? फेरि बाइगान जागो कि क्या हो?
आया पेट दुख्यो।
ओहो कस्तो निदाएछु म त।
आया
निदै छैनौ र?
मेरो त पेट दुख्यो।
पेट दुखो? ओहो के गर्ने होला त अब?
मलाई छिटो हस्पिटल लैजाऊ क्या, तिमीलाई भनेको त चुकेर कहिले कुरो सुन्दैनौ। यहाँ मेरो पेट दुखेर मलाई निद्रै लागेन रातभरि पेट दुख्यो, तिमी खुवा खुवा निदाऊ।
यतिखेर कहाँ लाने हो र हस्पिटल नि? यति बेला हस्पिटलमा कहाँ डाक्टर हुन्छन् त?
यहाँ अगाडि र पछाडि कर कर खा।
हो र? ओहो तिमीलाई बौसीले भित्रै ज्वरो गाडेको रहेछ क्या? अहिलेसम्म तिमीलाई ठिक भएन बाटुली है? त्यो लामाले पनि ठिक हुन्छ भन्नु त भएन अहिले। के त्यो लामालाई लिएर राम्रो भर्खर गएर
परे होइन कस्तो लामाले खोजी गर्ने बिमार होइन का।
के भयो त नि भन्छु क्या फेरि यार।
मान्छेलाई के भयो तिमीलाई खालि लामा लामा भन्छौ।
तिमी नआत्त्यौ त हुन्छ क्या, आत्तिएर नि हो क्या।
हस्पिटल लैजान खोज्दैनौ तिमीले, मलाई अकाला मार्न खोजेौ क्या। हस्पिटल लैजाऊ भन्दा नि मान्दैनौ।
त्यहाँ लैजाउँला नि, पहिला लामाले ठिक पारो भने त पारौँ। कसैले त एकचोटि कहाँ फुक्क फुक्यो नि सन्चो भयो त।
हुँदै हुन्न हस्पिटल लैजाऊ। तिमीलाई भनेरै लाउन्न, खालि लामा झाँक्री भन्छौ। अहिले जमाना अनि मान्छेलाई के रोक्ला तिमीलाई थाहा होइन। भित्र केही घाउसाउ भयो कि तिमीलाई वास्तै छैन, खालि लामा झाँक्री गर्न खोज्छौ।
लामा झाँक्रीले कत्रो ठुल्ठुलो रोग निको गरेर।
मऱ्यो भने त बल्ल एकपटक हस्पिटल लगा हुने चाहिँ धोकै रह भनौला नि। कथेर अघि कथेर पछि कर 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 खान्छ। तिम्री आमाले कुरै बुझ्दिनन्, खालि काम गरिन भनेर कराएको करै गर्छिन्। मान्छेलाई के भएछ कसैलाई थाहा छैन, तिमीले नि कुरै बुझ्दैनौ, खालि लामा खोज्दै हिँड्छौ। मलाई के भयो कसैलाई थाहा छैन, त्यही लामाको पछि हिँड्नु, काम गरिन भन्दै करायो। त्यहाँबाट म मर्छु अनि सबै पछुताउला नि।
ओहो नकराउ त बाटो नकराउ त, सन्चो हुन्छ।
आया
लामाले पनि त सन्चो गरे धेरैलाई, तिमीलाई पनि त होला भनेर हो नि। गर्छु नि गर्छु त भनेको छु के यार।
बाबा
हस्पिटल नि लैजान्छु।
आयो भगवान
ल एकैछिन पर्ख त, मैले ऊ गर्छु क्या तिमीलाई तेल लगाइदिनु भयो।
आया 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 आया
यसो यसो गरौँ त।
आया
अब यो तेल लाउनु पऱ्यो, अलिक खुट्टा पसार त सर्लक्क।
आया। फेरि के बिर्सिके गर्न लाउ भन्छु क्या।
ओहो तिम्रै उपचार हो क्या? उँधो गानो हो कि उँगानो हो कि बाइगानो जागेर हो कि? यो तोरी तेल लाएर तनको तानेपछि पेटमा सन्चो हुन्छ कि? खै यसो गर,
चाँडो चडकाउ जाऊ,
सन्चै हुन्छ क्या तिमीलाई?
छड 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 जाऊ, छड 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 जाऊ, छडकाउ जाऊ, खेर गयो भने
खै छडा त हुन्छ क्या। होइन के भन्छन् भन्छु, के खेर जाने भनेको? यहाँ झन् ठिक हुन्थ्यो के?
होइन का। तिमीले मलाई यति माया गर्छौ, यति गर्छौ बिरामी हुँदा तिमी रातभरि सुत्दैनौ, तिमीले यस्तो गर्छौ अनि सन्चो भएन भने तिम्रो मेहनत खेर जान्छ भनेको पो हो त।
निद्रा किन खेर जाँदो र एकछिनमा सुतिहाल्छु नि म।
तिम्रो मेहनत खेर जान्छ क्या। छोडा छोडा पर्दैन त्यहाँ, पर्दैन क्या, त्यहाँ बस खुरुकिन,
ए छोडा ठिक भयो त भइहाल्यो के भन्छु। हाम्रै आमालाई ठिक पारेछु मैले गान तानिदिएर, हो भने त ठिक हुन्छ कि?
बस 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 त्यहाँ बस बस त खुरुका, बरु खुट्टा लगाइदेऊ क्या खुट्टा।
खुट्टु दुखेको हो र पेटैमा लगाइदिन्छु क्या, त्यहाँ दुखेको तिम्रो
दिनभरि काम गर्दा खुट्टा नै चलाउन भएनन्।
कुरै नबुझ्ने आइमै छ। ओ भिरा फलेको फोर्सी जस्ती भन्छ नि,
छोडा कहाँ छोडा, कस्तो कस्तो कुरै नबुझ्ने मान्छे हो तिमी क्या, मलाई मार्न खोजेछौ र।
ल्याउकै ल्याउ गरिदिन्छु कहाँ। ओहो ओहो शिव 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 शिव, के पाप बोलेको त्यसरी मार्ने मैले केलाई ल्याउँदा हाम्रो।
एउटा बिमार छ, एउटा लिएर तेल लिएर कसरी पेटमा हान्न।
कस्तो बिमार हो त नि फेरि कहाँ?
भोलि बिहान होइन हस्पिटल जान्छौ कि म एक्लै जाऊँ?
ओहो यति टाढो आवाज छ गाँठी, कस्तो बिरामी हो यो।
सुत त्यसो भए भोलि बिहानै जाम्ला,
अँ जात्रा सुत्न दिने के अरे कराएर, अब के हेरौँ त।
नकराम्ला त नि क्या। सुत सुत त कुनातिर सुत,
ल सुत त नि, सुत ल। हेर बाटुली, मलाई त अझै विश्वास लागेको का, त्यो लामाले त तिमीलाई ठ्याक्कै बनाउँथ्यो का, त्यसले सबैले बनाउँथ्यो।
नकराइ नकराइ सुत त तिमी।
ओहो अलिकति तान्दिन पायो भने सन्चै हुन्थ्यो।
तानिदिन्छौ यिनले मलाई मार्न खोजेछन् कि के हो र भन्छु का।
बिगारेको त बक्सीले नै हो का, त्यसले ठिक गर्छ।
खुरु खुरु सुत त, तिमीलाई निद नलागा उता जाऊ बाहिर गएर बस।
यस्तो गरेपछि उपचार कहाँबाट पाइन्छ त?
कराएको छ कराएको छ रातभरि, एउटा बह मान्छेलाई एउटा भनेर कराएको थिएँ, कुरा नबुझ्ने मान्छे छ।
ओहो ठुलो कान्छा कता भन्छु? बसौँ।
कहाँ यहाँ भेटिन्छन् भन्छु यिनी, के अचल बसाइ यतै छ र?
भान्जी माइत गएछन्, यहाँ भान्जा एक्लै भएर म यहीँ भान्जासित साथै भएर बसेको छु।
ए त्यही भएर पो यिनी उतातिर देखिएका थिएनन्।
के कामले आइया थियो त यतातिर?
तिमीलाई थाहै छ के अरे, गाउँमा पाडा भैँसी काट्ने मै हुँ, जमुनी मै हुँ, अरू कसैले काट्दैनन्। त्यही भएर यसो धेरै भयो नकाटेको, यसो पाडा भैँसी कहीँ पाइन्छ कि भनेर खोज्न हिँडेको क्या।
आज कहाँसम्म पुगिन्छ?
खोइ यसो आज सागदीतिर जानु पऱ्यो के अरे, उता पाइएछ भने ठिकै भयो, नपाए बारकोटतिर हानिदिनु पर्ला के, ल्याउनु त पऱ्यो कहीँ।
ए पाइन्छ, जति पनि पाइन्छ।
पानी तिर्खा लागेको थियो दाइ, खान पाइन्छ कि?
खाम्ला नि,
ल ल्याउनुहोस् न।
खाम खाम। अचलको जमाना के छ र, सोसिटा जमाना हरायो। लो खाऊ।
हो त नि दाइ, यस्तै कुरा सबैले बुझ्दै भए हाम्रो समाजमा कति परिवर्तन हुन्थ्यो, कति राम्रो हुन्थ्यो।
बुझ्दैछन्, बुझ्लान् नि। बिस्तारो हुँदैछ, नयाँ जमाना सबै समान
हो त नि दाइ, ठिक हो हजुर।
हुँदैछ। यो गलत कुरा हो।
अनि कान्छालाई त देख्दिनँ है मैले त, कता गएछन्?
ए भान्जा त शान्तिपुर गएछन्।
ए लौ त त्यसो भए दाइ, पानी आउला जस्तो पनि गरेछ, अब म लाग्छु है।
होइन, केही कुरा गर्दा पनि भयो।
ए मनमा लागेको कुरा भन्नु न त, किन अकमक छ भनिहाल्नुहोस्।
हाताहाती हो कि उधारो हो?
आधी पैसा खुरा गनिन्छ, आदि चाहिँ काट्नु पर्यो, उठाउनु पर्यो, गर्दाखेरि दिन चार त लगाइहाल्छ, दिन चार पछि लिएर दिइहाल्छु। होइन कि किन सोध्यौ र, कि छ र?
कुरो गुप्चुप राख्ने भए कारबार गरौँ के अरे।
होइन कस्तो कारबार हो र, सुनाउ नि त।
कुरो मिल्छ भने भैँसी लग्ने छ, पाडा लग्ने छ, कुरो पो मिल्न पऱ्यो, गुपचुप हुन पऱ्यो।
अनि कान्छाले थाहा पायो भने त फेरि बर्बादै होला कि।
ए यो कुरो त तिमीलाई र मलाई त हो कि थाहा, अरू कसलाई थाहा छ र? तिमीलाई र मैले गुपचुप राखे भइहाल्यो।
म त बिरालोले गु लुकाइन्छ लुकाउँछु क्या, ऊ तिम्रै डर हो, कतै कुरा फगेर अप्ठ्यारो पार्ने कि भन्ने डर का। यति खाएको बेला जे पाएँ त उयो बोल्छौ, भोलि कुरा मुखाबाट फत्त फुत्काइदियो भने त के हो नि हुने, सकियो।
ल ल जाम हेरौँ, पाडो लाने भैँसी लाने हो, उसको दाम काम गरौँ, काम पनि गरौँ।
जाऊँ त्यसो भए हेरौँ।
जाम।
ए भैँसीले त दुध दिएर जस्तो छ, दुध दिन्छ र?
6 महिना भइसके सुकेका, राँगो नि लागेको छैन।
ए हुन त फेरि भैँसी लगाएर पनि यत्रो ठुलो जात्रा नउठ्ला, बरु दामीले पाडो लगेर जानुपर्छ जस्तो छ।
हुन्छ,
लौ त दाम गर्नुहोस् त।
गोडा आठे पर्ला कि
ठक्क आठ त कहाँ पर्ने दाइ, यसो हुन्छ क्या फेरि तपाईँ हामीले गरेको काम म खोज्न गए त सजिलै आरामले दाम गरेर ल्याउन ढुक्कले पाउँथेँ। अब यस्तो काम गरेकोमा त अलिकति मिलाएर मलाई पनि त यसो खान पऱ्यो क्या, दुई चार पैसा मलाई निकाल्नु पऱ्यो। तपाईँलाई नमार्ने मलाई नमर्ने, अब 5,000 दिन्छु क्या म।
घाटा हुन्छ कि
तिम्रो भापा घाटा हुने, तिम्रो होइन। 1000 1500 भयो भने त तिमीलाई फाइदै भयो कि।
मेरो नभए भने भान्जाको त हो क्या।
यसरी लुकीछिपी कारबार गर्ने, यसो मलाई पनि त चाहियो क्या नि। अब गोडा 1000 1200 1500 मैले निकाल्नै पऱ्यो होइन।
हुन्छ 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 बाउ, 2500 त सहायता गर्न पर्यो।
लौ त मैले 2500 त आदि त खुराइ गर्छु भनेको छु नि त, त्यसलाई त के चिन्ता गर्नु छ, दिइहाल्छु नि। ए यहीँ छ, दिइहाल्छु नि। ल।
यतिको भएपछि त यहीँबाट पल्टेको होइन भन्ने त भयो के अरे भान्जालाई। यति भएपछि त 5000 आउने भयो, मलाई अब चिन्तै भएन। यत्रो झाँझारमा कहाँ पसो पसो, कता गयो गयो।
पैसा नि यहाँ त फाड्छु भनेर लागेको, यहाँ काँडो गडो का निकालिदेऊ त। अँ
अलि हेरेर खान्न पर्छ।
अरे यहाँ कस्तो रगतै आहा। ल ल ल
ल ल यहाँ बस्नुहोस् त,
ओ कान्छी एउटा काँडो लिएर आऊ त, जाऊ त।
अलि हेरेर खान्न पर्छ र।
ल हेर यहाँ। अनि भान्जीको पखाला रोकिए अहिले?
अहिले अलि रोकिएछ दाइ, त्यही रोकिएर अहिले सुतेछ के।
ए कहाँ सुती छन् र?
त्यही कोठीमा।
ए ल ल ख्याल गर है बच्चाको।
ल ल।
कान्छी बसेको यत्र महिना भयो बुढा, त्यसले केही वास्ता गरेन। कान्छीको बारेमा हामीले केही सोच्नुपर्छ है बुढा। अब
होइन, के सोच्ने हो र? हामीले त राम्रै सोचेछौँ, खाइछन् बसिछन् राम्रै लाइछन्। उनी मेरो बहिनी होइनन्, भाइ सरह हुन्। अप्ठ्यारो पऱ्यो भने हामीले भोलि सम्पत्ति काटेर दिन सकियो। के सोध्नु पऱ्यो तिमीले? के भनी हौ तिमीले?
घरबारी भएकी मान्छेलाई सम्पत्ति काटेर दिन पर्छ भन्ने त छैन बुढा। उनको जीवन कसरी राम्ररी काट्छ भन्ने त्यो सोच्न पर्यो क्या बुढा हामीले।
होइन, तिमीले के भन्न खोजी के हो र? मैले त केही नि बुझिनँ।
किन नबुझ्ने हो र? माइत भाइले मेरो पनि घरबार टुटेको, बाबुलाई हेर्ने मान्छे पनि छैन, सोल्टिनाको पनि त्यस्तै घरबार टुटेको, यसो कुरा चलाउनु न दिदी भन्दै थियो भाइले, त्यही भएर क्या।
हाम्री बहिनीलाई
त्यही भएर दुइटैको घरबार बिग्रेको, एकले अर्कालाई बुझ्ने पनि भए, सजिलो नि हुने भयो। के भयो त?
भाउजू, मलाई थाहा छ सोल्टीको घरबार बिग्रेछ, तर मेरो त बिग्रे छैन नि। माइतीमा बस्यो भन्दैमा घरबार बिग्रेको भनिन्छ र? होइन र दाइ?
बिग्री बराबर त भएछ नि, अझै पनि माया गर्छ जस्तो लाग्छ तपाईँलाई त्यसले। भाइको छोरो छ, यता भान्जी हुनुहुन्छ, कति मिलेको जोडी, यता छोरी उता छोरो, यता त जान्न तपाईँको जीवन त। के सोच्नु हो र? अझै नि माया गर्छ जस्तो लाग्छ, अझै नि त्यही घर जान पाए हुँदो जस्तो लाग्छ तपाईँलाई। एउटा छोरी एउटा छोरो ठिक छ जोडी, यता छोरो र छोरी तपाईँको जोडी नि ठिक छ, केही पिर गर्नु पर्दैन, दायाँ बायाँ नसोचे हुन्छ।
दाइ, के म यहाँ तपाईँहरूको लागि भार भएको हो र? हटाउन लाग्नु भएको?
बहिनी कहिल्यै नसोच क्या यो कुरा। तिमीलाई मैले बहिनी भनेको छैन, मैले भाइ भनेको छु तिमीलाई। मेरो जति अधिकार छ नि यहाँ, तिम्रो पनि त्यति अधिकार छ क्या यहाँ। भाउजूले पनि तिम्रो बारेमा राम्रै सोचे होला, तिमीलाई मन नपरे भए ठिकै छ। चिन्ता नगर नि त, हामी छौँ, म छु, भाउजू छ।
तर भाउजूको कुराले त्यस्तो भन्दैन नि दाइ।
भाउजूले नराम्रो सोचेको होइन तिम्रो लागि, राम्रै सोचे होला। तिमीलाई मन पर्दैन भने हाम्रो जबरजस्ती पनि छैन।
जन्म दिने बाबा आमा त कस्ता थिए, न देख्न पाएँ न चिन्न पाएँ। जब जान्ने बुझ्ने भए तपाईँकै काखमा थिए। तपाईँ मेरो नाताले दाइ भए नि मेरो बाबा हो र भाउजू आमा हो। र बाबा आमाले छोराछोरीको लागि कहिल्यै नराम्रो सोच्दैनन्, मलाई यति थाहा छ दाइ।
चित्त नदुखाउ न, हामीले तिम्रो भलाइको लागि सोचे हौँ। तिम्रो आँखामा हामीले आँसु देख्न सक्दैनौँ क्या। टेन्सन नगर तिमीले, हामी छौँ नि, केलाई टेन्सन गरिछौ?
मामा, मामा के भयो? किन रोको?
केही भएको छैन।
केही नि भएको छैन, फेरि किन रोको त?
गोठातिर हेर्नुहोस्,
गोठातिर हेर्नुहोस्, के भयो गोठा?
हेर्नुहोस्।
के भन्नुहुन्छ, के भयो भने क्या? के भन्छ नि मामाले? छैन त पाडो। ल भैँसी चम्के बस। अब यो भैँसी चम्केर यस्तो छ, अब घर कुर्न बसेको मान्छेले यस्तरी वास्ते नगरे हुन्छ त। मामा गोठामा त पाडै छैन त,
म घाँस काट्नु गएको थिएँ, घाँस काटेर आउँदा त पाडो छैन।
अनि कहाँ गयो त फेरि?
खै त्यो रुँदै बस्दै गरेछु।
अबै भैँसी चम्केर बसी खान छैन, के हार्ने हो? कसले लौ त नि फेरि?
खै म घाँस काटेर आउँदा थिएन कि भैँसी त्यस्तै चम्केकै थियो।
ओ
म थिइनँ, घाँस काट्नु गएको थिएँ।
के भयो त नि फेरि? क्या कसले लयो?
चक परेर रुँदै बस्दै गरेको छु भान्जा।
ओहो मामा,
कसो गरौँ,
मलाई किन यस्तो दशा लागु लागि गरेर भन्छु क्या।
के गरौँ र, मलाई उस्तै दोष आएछ, कसो गरौँ।
होइन कि गोठा बाँधेको त पाडो कसले फुकाएर लौ, कहाँ गयो त नि भन्छु क्या।
त्यही त छक्क परेछु भान्जा। घाँस काटेर आउँछु भनेर पानी आएको थियो, घाँस काटेर आउँछु, घाँस काट्न गएको थिएँ, आउँछु भनेर त पाडो छैन, भैँसी नरजिया छ, फुकेर गएछ र कि भन्दै परसन खोज्दै गएँ, डुड्डा छ, अलि परसन पाइलेन दिएको यतिपल्ट जाँदा गोबर आएको पनि, हजुर पाइला पनि छन् त्यहाँ त।
घाँस काट्न जानु थियो। अँ अँ भैँसी त अहिले पनि उहाँ हेर्नु त डुडाएर त्यहाँ। अँ के उता उता डाँडातिर। अँ
अलि पल्टी जान्छु भन्दा घाँस मारेछ, कतै केही छ खै, त्यसैले मारेको हो कि
ओहो पल्टो के हो? अनि यहाँबाट चाहिँ कसरी गएको, कसरी फुकाइदिए कि?
के गर्यो के जानु, चुलेर गएछ कि मैले त्यहाँ हेरेको पनि छैन भान्जा।
ओहो त भैँसी हेर्नुहोस् त त्यो चम्केर अहिले त्यसो गरे।
चम्केर त्यस्तो मान्छे धुरो थिएर चम्केको हो कि
ओ केही जात आयो कि
केही जात आयो कि, फर्केर आएर रुँदै बस्दै गरेको।
के पल्टेको देखिन्छ?
हजुर घाँस मारेछ हजुर खरबारी।
घाँस माडे खरबारिया। ओहो एकचोटि हेर्न जाने हो कि मामा?
जाम जाम।
जाऊँ है, छिटो आउनु छिटो। ए यहाँ टेकै रहेछ, यहाँबाट पनि टेकेछ जस्तो त।
यहाँ
अँ हो त नि, छन् छन्। यस्ता त आएन होला क्या मामा, कसरी आयो त नि यस्ता?
खै यहाँ यस्तो गराएको छ के अरे यस
ए है, यहाँ, ए यहाँ खुर।
यहाँसम्म त आएको। हजुर
ओहो
यो ढाडमा कहाँ पुग्यो कहाँ गयो,
मामा खसेकै होला त यहाँबाट?
खसेकै हो भान्जा, यो खसेकै हो।
खै खसेको
हेर्नुहोस् न यो अब हिँड्दा जान त सकिन्न नि, बर्खाको हेरेर जानु। यो कसले को आएर के आएर गरायो त त्यस्तो
हो, खसे जस्तो पनि लाउँछ लाउनु त।
खसे जस्तो नि लाग्छ।
तर यहाँ गोठा बाँधेको कसरी फुक्यो का?
के जातले चम्कायो कि कसरी फुक्यो कि, आ फेरि लेम्ला पाडा जाबा जाम भयो।
हो त नि मामा, त्यो उता भैँसी टुट्टाएर बसी खान छैन मामा, अब कसरी त्यसलाई उ गर्ने हो? हत्तेरी भर्खर बाँधेको पाडो कसरी यस्तो भयो त नि? बरु तपाईँको घाँस काट्न नगए भए नि हुन्थ्यो क्या मामा।
खै के जाम जाम भयो, खोजम्ला के अरे नि जाम।
कसरी जाने त भैँसी हेर्नुहोस् त।
त्यो त गयो गयो गयो, त्यो त गयो त के अरे कहाँ कहाँ खोज्न जाने त अब यो कहाँ पत्तो कहाँ
होइन मलाई त अझै शङ्का लाग्छ मामा, खै पल्टेन के हो क्या यहाँबाट त?
के पल्टो त नत्र यस्तो गराएर आएछ।
खै
हो क हो।
डाक्टर साहब नमस्कार। नमस्कार गर्नु डाक्टर साहब।
नमस्कार।
डाक्टर साहबले मलाई चिन्ने हो कि नै कुन्नी?
देखे जस्तो त लाग्यो, तर ठ्याक्कै चिन्न सकिनँ है मैले त।
लौ कस्तो बिर्सनु हो त नि, अस्ति बुटोलबाट आउँदा एउटै गाडीमा आएको, फेरि सिट पनि त एउटै थियो के अरे। बिर्सनु भएछ डाक्टर साहबले।
त्यस्तो गाडी यहाँ कति हुन्छन् हुन्छन्, कतिलाई सम्झेर साध्यै लाउँछ त नि।
तिमी नकराउ न, डाक्टर साहबले चिनिसक्नु उहाँ मलाई। यसरी फुर्काएपछि डाक्टरले राम्ररी इलाज गर्छन् क्या, बुझ कुरो।
चिन्नु र डाक्टर साहब।
अँ, चिने चिने जस्तो त लाग्यो। भन्नुहोस् के कति कामले आउनुभएको थियो?
अँ के डाक्टर साहब मेरो
पर्ख पर्ख म भन्छु। डाक्टर साहब यिनी चाहिँ पेट दुखेर ठाडी नाच परेर फत्रे फत्रे पर्छिन्। अब के भएको होला? अब हजुरले ट्याक्कै पत्ता लगाइदिनु पर्यो, सन्चो भने दबाई दिनु पर्यो।
बिरामी तपाईँ कि उहाँ?
बिरामी त उनी हुन् डाक्टर साहब, अब उनको बिमारले गर्दा मै बिमारी हुन लागिसकेँ यहाँ।
ए लक्षणहरू के के छन्, समस्याहरू के के छन्, उहाँलाई चाहिँ भन्न दिनुहोस् न।
अँ के डाक्टर साहब केही समय भयो
सबै भन है डाक्टर साहबलाई, व्यथा छुट्याउनु सहिलो हुन्छ का?
यो बुढाको बेहोरै छैन, खालि हेराउन लान्छन्, खालि हेराउन लान्छन्, झाँक्री ला भन्छन्, कहिले बोक्सी ला भन्छन्, कहिले के भन्छन्। मलाई हैरान पारे। डाक्टर कहाँ जाऊँ भन्दा मोरै मान्दैनन्। त्यही भएर म अहिलेसम्म यस्तो भएको। मलाई त खाना नि मन लाउन्न, घुमाएको घुमाइ गर्छ, काम गर्न नि मन लाउन्न, खालि के भयो भयो डाक्टर साहब।
अनि पेट दुखेको भन का?
पेट नि दुखिरहन्छ जति बेला नि।
ए हुन्छ हुन्छ, पहिला चेक जाँच गरौँ, त्यसपछि कुरा गरौँला। सिस्टर यता आउनुहोस् त, म यहाँ लेखिदिएको छु, सिस्टरसँग गएर चेक गर्नुहोस्।
डाक्टर साहब म पनि जान मिल्छ कि?
यो हस्पिटलमा आएपछि डराउनु पर्दैन।
हस्पिटलमा फेरि केही हुन्छ कि डर लाउने क्या?
होइन, हस्पिटलमा आएपछि डराउनु पर्दैन, पर्दैन पर्दैन।
हो र? हुन्छ ल, बाटुली नआत्यो है, म यहीँ छु का। खासै परि छैन नि, चिन्ता लाउँछ का?
ए पर्दैन पर्दैन, चिन्ता गर्नु पर्दैन।
रिपोर्टको लागि चाहिँ 15-20 मिनट जति कुर्नुहोस् है त।
हुन्छ, राम्रो निकालिदिनु होला।
हवस्।
ठाउँमा आइसक्यो, सन्चो हुन्छ नआत्यो। अब जति बित्ति गर्न गरिदियो कि उतै अब भएन, तिमीले रोजेको यही हो, यहाँ छ्याङ्गै हुन्छ।
हे भगवान, मेरो यो कुरा बुढाले सजिलै बुझुन्।
होइन के गर्नु जुम्ले याद गरिछौ र?
होइन, भगवान्लाई सम्झेको मलाई ठुलो रोग नलागोस् भनेर।
लो त्यस्तो कुरो त सँगै गरौँ न। हे भगवान्, यो बाटुलीलाई के भएको छ, छ्याङ्गै हरको काँडो निकाले झैँ होस्, शीतल हुँदै जाओस्।
ए हजुरको नाम चाहिँ के भन्नुभयो अरे?
मेरो नाम कुलवीर हो डाक्टर साहब। अब कसै कसैले बाटोमा कुलवीरे कुलवीरे भन्छन्, अझ भएन भने त कसैले त ए कुले कुले पनि भन्छन्। हेर्नुहोस् त्यस्तो छ कि
ए
एउटै मान्छेका तिनवटा नाम छन्। अब मेरो नाम त कुलवीर हो, कति राम्रो छ ल हेर्नुहोस् त कुलवीर।
ल कुलवीरजी, तपाईँलाई बधाई छ।
ल के को बधाई हो डाक्टर साहब, इनामै पाउने जस्तो छ र मेरो नाम?
होइन होइन, रिपोर्ट आयो, तपाईँ अब बाबा बन्दै हुनुहुन्छ।
बाबा म भन्नाले बाटुली पाउने भएछन् डाक्टर साहब।
हजुर हजुर, पाउने भन्दा नि गर्भवती भन्नुहोस् न।
कुरो त त्यही त हो नि। घोडा 1-3 वर्षसम्म बच्चा नपाऊँ भनेको, बिहा गरेको गतिले 1 महिना भयो होइन, कस्तो झ्याप्पै बसेछ त नि।
ए भन्नाले बिहे पहिले नै गर्भ रहेछ,
होइन किन त्यस्तो भन्नुहुन्छ भन्छु, कहाँ आउँदो र त्यस्तो?
लगभग गर्भले 14 हप्ता काटेको छ। होइन, हजुरलाई भन्नुभएको थिएन र म्याडमले?
घरभित्र आउँदासम्म घरका कुरा हो घरका कुरा, छिमेकीको कान परे अर्का कुरा हो अर्का कुरा। माया प्रेम लायो फेरि गामले गर्छ फरका कुरा, विश्वास गरे पनि कोही गर्दैनन् भरका कुरा, हो भरका कुरा।